दर्शकवृन्द नमस्कार। आज सम्पन्न भएको किर्गिस्तान विरुद्धको नेपालको खेल नेपालले 1-0 ले जित्न सफल भएको छ। आज भएको भायनेट इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप अन्तर्गतको खेलमा नेपालले 1-0 ले जित हासिल गर्न सफल भएको हो। खेल सुरु भएको 10 मिनटभित्रै विमला चौधरीले एक गोल नेपालको खातामा बनाउन सफल भएकी थिइन् र फलस्वरूप उक्त गोलले गर्दा नै आज नेपालले जित हासिल गर्न सफल भएको थियो। उक्त गोल पश्चात नेपालले कुनै पनि गोल गर्न सफल भएन भने किर्गिस्तान पनि कुनै गोल गर्न सफल भएन र 1-0 ले जित्न सफल भएको छ। दर्शकवृन्द, आजको खेलमा हाम्रा खेलाडीहरू सावित्राले पनि खेल जोइन गरेकी थिइन् र आज खेल त्यति उत्कृष्ट नदेखिए पनि तर एकदमै रोमाञ्चक भने रहेको थियो। निकै टक्करको खेल रहन पुग्यो। पहिलो 10 मिनटभित्र विमला चौधरीले गोल गरे पश्चात त्यसपछिको खेल भने निकै एकदमै रोमाञ्चक बन्दै गएको थियो र एकदम डिफेन्डिङ एकदमै मजाको खेल भएको थियो र फलस्वरूप कसैले पनि त्यसपछि गोल भने गर्न सकेन र फलस्वरूप नेपालले 1-0 ले जित हासिल गर्न सफल भएको थियो। अब आगामी खेलहरूमा नेपालले कस्तो खेल प्रदर्शन गर्छ, या त जित्छ या जित्दैन त्यो भने अब कस्तो हुन्छ र क्या सिरिज अब नेपालले यहीँ राख्न सफल रहला त, त्यो पनि हेर्न बाँकी नै छ। अब आगामी खेलहरूमा नेपालको खेल प्रदर्शन निकै उत्कृष्ट रहोस् भन्ने हाम्रो चाहना छ। र।